यतिखेर प्रहरी हिरासतमा पनि हुनुहुन्छ। उहाँलाई सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँबाट नेपालीहरूले चाहिँ ठिक गरिस् पनि भनिरहेका छन्, जे गरिस् ठिक गरिस् भनिरहेका छन्। कतिपयले चाहिँ यो अमर्यादित व्यवहार हो भनिरहँदाखेरि चाहिँ सृष्टि शर्माजी हुनुहुन्छ, यस विषयमा पनि कुराकानी गर्नेछौँ र विशेष गरी महिला अधिकारको क्षेत्रमा पनि उहाँले काम गर्दै आउनु भएको छ, आवाज उठाउँदै आइरहनु भएको छ र पछिल्लो समय हेमा श्रेष्ठ को विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
नमस्ते, मेरो नाम सृष्टि शर्मा।
हजुर।
मलाई जे होस् यहाँ बोलाएर सहयोग गर्नुहुने सम्पूर्ण टिमहरूलाई हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अब ठिक छ, तपाईँ पूर्व लडाकु रतन तिरुवाले जसरी जुत्ता प्रहार गर्नुभयो नि, एउटा पूर्व लडाकु भएको हिसाबले रतन तिरुवाको बुवा पनि पूर्व लडाकु हुँदाहुँदै ज्यान गुमाएको भन्ने कुरा आइरहँदाखेरि चाहिँ कसरी लिनुहुन्छ यो विषयलाई?
हजुर, अब त्यो त जुत्ता प्रहार चाहिँ गर्नुभयो होइन, राम्रै लाग्छ मलाई। केही न केही कारण बिना कार्य हुँदैन, सबभन्दा हामीले बुझ्नुपर्ने कुरा है। केही कारण थियो होला, अब उहाँले प्रहार गर्नुभयो, त्यही नै हो, कारण छ होला जस्तो लाग्छ।
अब तपाईँको सशस्त्र युद्धकालमा तपाईँको सुप्रिम कमान्डर प्रचण्डलाई जुत्ता प्रहार गर्नुभएको हो नि,
सम्मान गर्छु म उहाँलाई, दुवैलाई सम्मान गर्छु।
हान्नेलाई पनि जुत्ता प्रहार जसलाई भयो उहाँलाई पनि सम्मान गर्नुहुन्छ, किन?
किनकि अब यत्रो यत्रो क्षेत्रमा जे
हान्नेलाई पनि ठिक छ, हान्यो ठिक छ, म सम्मान गर्छु भन्नुहुन्छ, अनि प्रचण्डलाई पनि फेरि ठिक छ भन्नुहुन्छ, दोहोरो देखियो नि यहाँ तपाईँको भूमिका।
हान्यो हान्यो, तर ऊ सम्मान गर्छु। उहाँ चाहिँ एउटा लडाकुको हिसाबले एकदमै ठुलो प्रचण्ड भनेको सबैको भनौँ न, धेरै कुराहरू भोगेर त्यहाँसम्म पुग्नुभयो, सम्मान गर्छु म, आदर गर्छु। अब हान्नेलाई पनि अब केही होला त्यहाँभित्र, केही न केही रहस्य भएरै हाने होला। अब उसले माफी माग्ने त उसको कुरा हो होइन, हाम्रो कुरा होइन।
होइन, उहाँले भन्नुभएको छ वर्ग सङ्घर्षको कुरा,
उसलाई पनि सम्मान गर्छु, केही न केही भएरै हाने होला होइन, उसले पनि सम्मान दुइटैले गर्छु म।
उहाँले भन्नुभएको छ वर्ग सङ्घर्षको कुरा जुन प्रचण्डले गर्नुभयो त्यो चित्त बुझेन अनि मैले जुत्ता प्रहार गरेँ भन्नुभएको छ।
राम्रो।
त्यो पुरा भएको छ त तपाईँ पनि पूर्व लडाकु के पाउनुभयो अहिले?
अब यस्तो हो कि पुरा भछ कि भछैन भन्ने कुरा प्रचण्डजीले हामीलाई पुरा गर्नुभयो मानौँ होइन, जुत्ता प्रहार गर्ने मान्छेको चित्त दुख्यो होला, हान्नुभयो।
तपाईँको चित्त दुखेको छैन? एकदम आनन्द हुनुहुन्छ यतिखेर, सन्तुष्ट हुनुहुन्छ?
म त स्वतन्त्र पार्टी हो, त्यस्तो जुत्ता प्रहार गर्नुभयो उहाँले, अब उहाँको चित्त बुझेन गर्नुभयो। अब मलाई त्यहाँसम्म छैन, मलाई ठिक छ, कुनै पनि पार्टीको मान्छे होइन, म स्वतन्त्र पार्टीको मान्छे हो।
कति वर्ष हुनुभयो तपाईँ?
म त भएँ 29,
29 वर्ष। कति वर्षको उमेरमा सशस्त्र युद्धमा समावेश हुनुभयो, प्रवेश गर्नुभयो?
म त्यति ठुलो उस त होइन, एक वर्ष मात्रै भयो।
1 वर्ष। कति वर्षको उमेरमा हुनुहुन्थ्यो?
त्यो कति वर्ष भन्ने त खै शान्तिकालीन अवस्थामा गइयो, अनि एक वर्ष भित्र बसेर
अनि जतिखेर तपाईँ त्यहाँ जानुभएको थियो हतियार पनि उठाउनुभयो, युद्धमा पनि सामेल हुनुभयो,
सिक्न युद्धमा भन्नाले बाहिर हामी त्यस्तो सिक्नु चाहिँ सिक्यो।
तर सिक्नुभयो। जुन बेला हतियार उठाउनुभयो नि, हतियार के को लागि उठाएको थियो भनेर त्यो थाहा छ नि, अहिले त्यो सबै पुरा भयो?
होइन, यस्तो हो, त्यति बेला कस्तो हुन्थ्यो भने चाहिँ हामी बेरोजगार थियौँ, अनि माओवादीमा अब शान्तिकालीन भयो, अनि कि त भने एउटा राज्यले राम्रो राष्ट्रिय एउटा भनौँ न राम्रो तहको जागिर दिन्छ नाइ भने अब पैसा दिन्छ जाम भने अब त्यत्रो त्यत्रो डिग्री पनि आइएड बिएड पनि केटाहरू केटीहरू पनि गयो, हो हल्लाइमा गयो। त्यस्तो रहरले अनुभव पैसाको होइन, अनुभव प्राप्त गर्नको लागि म जहाँ पनि अनुभवै हो।
भनेपछि रहरले जानुभयो, रहर र पैसाको लोभले जानुभयो।
मेरो कुनै एउटा भनौँ न पार्टी मेरो त्यस्तो ऊ भन्ने छैन। मैले जुनसुकै मेरो आफन्त भन्नु भने मलाई माया गर्छ सबैले भने मेरो रगतको भन्दा पनि मेरो भावनाको नाता चाहिँ एकदमै अगाडि बढ्छ। मलाई त्यस्तो
त्यो अनुभव अहिलेको समयमा आएर काम लाग्यो तपाईँलाई?
लाग्यो नि त, तपाईँसँग यसरी फेस टु फेस हेरेर बोल्न सक्थेन नि त म। अनि भनौँ न 75 अहिले त 77 कति जिल्ला भइसक्यो। यो फिल्डमा आएर अब धेरै मान्छेहरूसँग घुलमिल गर्ने एउटा छुट्टै प्रकारको तरिका हामीले सिकेको, हामीले राम्रो कुरा पनि सिक्यौँ, नराम्रो कुरा पनि सिक्यौँ। मतलब यही हो कि अब राम्रो कुरा मेरो दिमागमा रहन्छ, नराम्रो कुरा चाहिँ
अब रतन तिरुवा पनि तपाईँकै भेगतिरको मान्छे, यतिखेर हिरासतमा हुनुहुन्छ, भेट्न जानुभयो?
सबै मेरो व्यक्ति हो।
योजना छ?
समय चाहिँ अलि मिलेको छैन, म व्यस्त छु, जाने सोचिरहेको छु।
जानुहुन्छ, भेटेर के भन्नुहुन्छ भेटिसकेपछि?
जान्छु। भेटिसकेपछि अब उहाँको दुखानी सुखानी अब पहिला चाहिँ के छ कसो छ सोध्नु पर्यो, अब स्वास्थ्य कस्तो छ, जुत्ता प्रहार कति गर्नुभयो होइन, त्यति बेला तपाईँलाई भनौँ न कस्तो फिल भएको थियो। म त अनुभव मात्रै हो वास्तवमा, अरू त्यस्तो चाहिँ केही होइन।
अनुभव मात्रै लिनुहुन्छ, अरू केही उद्देश्य छैन भेट्ने?
होइन, अब त्यस्तो अलिकता दबाब गरेर उसलाई भनौँ न, उहाँको कुरा मात्रै होइन, म एउटाको कुरा मात्रै म कहिले पनि गर्दिनँ, एउटा पार्टीको र एउटा व्यक्तिको कुरा गरेर अगाडि बढ्दिनँ कहिल्यै पनि होइन। कसैले दमन गरेछ, शोषण गरेछ भने त्यसको विरुद्धमा चाहिँ लागि पर्छु, त्यही नै।
अब ठिक छ, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। हेमा श्रेष्ठको विषयमा पनि अलिकति कुराकानी गरौँ न। कसरी हेरिरहनु भएको छ? सामाजिक सञ्जालभरि जताततै त्यही न्युजहरू आउँछ, एकपछि अर्को विभिन्न ट्विस्टहरू आइरहेका छन्। एउटा तपाईँ आफै पनि एउटा महिला, युद्धमा पनि होमिनु भएको।
हेमा श्रेष्ठजीको स्थिति हेर्ने हो भने मलाई एकदमै दुःख लाग्छ, दुःख छ होइन। हिजोको दिनमा एउटा महिलाले पाएको व्यक्ति हो जो एउटा भर्खर भर्ती सेनामा भर्ती भएको मान्छेले लट्ठीचार्ज गरेको छैन होइन। तपाईँ हामीले सामाजिक सञ्जालमा देखेकै कुरा, भोगेकै कुरा हो। अब एउटा नारीलाई सम्मान गर्नु, इज्जत गर्नु त कहाँ हो कहाँ होइन। एउटा छोरा भनौँ न, एउटा बच्चा काखामा च्यापेर त्यसरी एउटा दुःख परेको मान्छेलाई म यसलाई पनि केही हौसला, अब यसलाई सहयोग गर्छु भनेर निस्केको हेमा श्रेष्ठजीलाई उहाँले चाहिँ लट्ठीचार्ज गर्नु राम्रो होइन, राम्रो होइन है, मेरो विचारमा चाहिँ राम्रो होइन। उहाँको विचारमा अब के कसरी लट्ठीचार्ज गर्नुभयो, उहाँले सम्झिने कुरा हो नि त। नजान्ने मान्छेलाई त हामीले जान्ने, सिकाउने, बनाउने हो के, अनि त्यसरी राष्ट्रको विकास हुन्छ।
के भन्नुहुन्छ यतिखेर, के सिकाउन चाहनुहुन्छ तपाईँ हेमा श्रेष्ठलाई?
म के भन्छु भनेपछि अब त्यसरी एउटा बच्चा, एक त महिला सङ्घर्ष बच्चाबाट सुरु गरेर बच्चा काखमा च्यापेर जब बच्चा एउटा सङ्घर्षमा निस्केको नारी छ त्यसलाई सम्मान गरेर तपाईँ पनि आउनुभएछ आहा गर्ने ठाउँ उहाँले लट्ठीचार्ज गर्नुभयो कि, एकदमै दुःखको कुरा हो त्यो होइन।
अनि आन्दोलनमा बच्चाहरू बोकेर गएको त्यो इतिहास छ, अभ्यास छ?
लट्ठी त्यो त केलाउन चाहिँ त्यो दुवै तरिकाले केलाउनु पर्छ। उसलाई चाहिँ राम्रो नराम्रो दृष्टिकोणले हेर्ने हो भने बच्चासँग, बच्चाको लागि पनि उसलाई आमा भएर उसलाई चाहिँ सम्मान गर्ने हो के। उसले लट्ठीचार्ज गर्यो कि त भने तपाईँले आउनुभएछ बच्चा एउटा आँटिलो व्यक्ति जान्छ त्यहाँ, किनकि बच्चा काखामा राखेर त लट्ठीचार्ज गर्छ, लट्ठी मात्र होइन जे पनि हुन्छ, मर्न पनि सकिन्छ, यो बच्चालाई केही गरेर जाम कि भनेर सोचेन उसले होइन, किनकि एउटा भावनात्मक हिसाबले निस्कियो घरदेखि भनेपछि अब बच्चा काखामा लगेर आयो, अब हेर्ने बित्तिकै पनि उसले कस्तो हुन्छ भनेपछि ओहो यो नारीले त बच्चा लिएर आएको छ होइन, उसले तपाईँ बच्चा लिएर आउनुभएको छ बरु एक साइड लाग्नुहोस् भनेर उसलाई चाहिँ राम्रोसँग सम्झाएको भए उसलाई चाहिँ बुझ्थ्यो होला के, बुझ्थ्यो होला मैले यस्तो गर्न हुन्थेन होला। त्यही भएर पनि नेपाल अहिले नेपालको मान्छेहरूले विकास गर्न सकेको छैन कि एउटा कुरा म त्यो भन्छु। अब महिलाको लागि महिला कति दमनमा कतिसम्म मान्छेले महिलालाई दबाएको भन्ने कुरा प्रुफ त्यहीँबाट हुन्छ होइन। एउटा महिला हो, महिलाको लागि महिलाको निमित्त केही आवाज उठाउँछु भनेर उसले बच्चा त कहाँ, अब उसको गल्ती एउटा बच्चा लगेर गयो भन्ने म मान्दैन है, किनकि उसलाई छुट्टै ठाउँमा लगेर सम्झाउन सकिन्थ्यो। त्यत्रो त्यत्रो पदको मान्छेले त्यसरी लट्ठीचार्ज गर्नु बिचरा कति हामीलाई अलिकता केही भयो भने त चस्स मुटुमा लाग्छ भनेपछि कति दुखेको होला, कारवाही हुनुपर्छ, किन नहुने त।
लाठीचार्ज गर्नेलाई कारबाही हुनुपर्छ? कस्तो कारबाही हुनुपर्छ?
म त के भन्छु है, ज्यान कसैले ज्यान लिएछ भने ज्यानै लिने होइन। कसैले लट्ठीचार्ज गर्यो भने उसको कुरा, उसको मात्रै कुरा होइन कि म सबै आम नेपालीको कुरा गर्छु।
भनेपछि जसले लाठी प्रहार गर्यो उसलाई पनि लाठी नै प्रहार गर्नु पर्यो?
जसले दबाउँछ एउटा मान्छेलाई जति पीडा दिन्छ त्यो पीडाको महसुस त्यसको आफन्तले र त्यसको शरीरले पनि गरोस् कि, म त त्यो भन्छु। त्यो भयो भने मात्र नेपालमा विकास हुन्छ, नत्र हुँदैन। अब उसको कुरा छोडेर एउटा गाडीको कुरा गऱ्यो भने मारिन्छ मजाले, अर्कोमा अर्को उस गरे हुन्छ, पैसा तिर्छ, धनी मान्छेले पैसा तिर्छ, गरिब मान्छेले के गर्छ। अब हेमाकै कुरा गऱ्यो भने उसलाई पीडा कति कति दुख्यो होला, एउटा महिला हो होइन, बच्चा पाउँदा त कति गाह्रो हुन्छ भनेपछि अब त्यसरी त्यो एउटा तालिम प्राप्त योग्य व्यक्तिले त्यसरी उसको शरीरमा त्यसरी हान्दाखेरि कति दुखायो होला ल भन्नु त, तपाईँ आफै भन्नु, तपाईँ पुरुष हो, अनि उस पनि त
भनेपछि जसरी लट्ठी प्रहार गर्यो हेमा श्रेष्ठमाथि त्यस्तै गरी लट्ठी प्रहार गर्नु पर्यो।
गर्नुपर्छ। उसलाई मात्रै होइन, अहिले भनौँ निर्मला पन्तको हत्याकाण्ड पनि पत्ता नलाग्ने कारण के त, ठुलो बडाले गल्ती गर्छ, ठुलो बडाले नै छुपाउँछ।
कसले कसले गल्ती गरेको छ निर्मला हत्याकाण्डमा?
नै कसले गरे तपाईँले नि बुझ्नु भएको छ होइन? अब मलाई सोध्नुभयो होइन, म तपाईँलाई नजिकै नजिकै भन्नाले यस्तो हो, तपाईँ नजिक छैन र?
तपाईँ चाहिँ नजिकै नजिकै हुनुहुन्छ नि। एकदमै।
तपाईँ पनि त एउटा आमाले पाएको मान्छे होइन र? हो नि त। आमालाई तपाईँले जत्तिकै इज्जत गर्नुहुन्छ त्यही तरिकाको इज्जत तपाईँले बाहिर अरूलाई गर्नुभयो भने बल्ल देश भन्छ क्या, नत्र भन्दैन।
त्यो इज्जत गरेको चाहिँ देखिएन अहिले।
छैन छैन, कति पनि छैन।
कस्तो छ अवस्था, कस्तो देख्नुहुन्छ तपाईँले?
अवस्था कस्तो छ भनेपछि अब हाम्रो यो नेपाली समाजमा होइन, एउटा भनौँ न अब यो महिलाकै कुरा गर्ने हो भने महिलाले एउटा घरबाट सिकेको संस्कारदेखि लिएर महिलाले मात्रै होइन है, त्यो महिलाको उद्धारको लागि, महिलाको मुक्तिको लागि केटा मान्छेको पनि एकदमै ठुलो भूमिका छ के, ठुलो भूमिका छ।
हो। तर त्यो भूमिका पुरा गर्न सकेका छैन।
बुझ्नुपर्ने महिलाले भन्दा नि पुरुषले बुझ्नुपर्छ। छैन छैन, कति छैन।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि छौँ। हामीले रतन तिरुवाको विषयमा कुराकानी गऱ्यौँ, हेमा श्रेष्ठको विषयमा कुराकानी गऱ्यौँ।
कारवाही हुनुपर्छ।
अब कारबाही हुनुपर्छ भन्नुहुन्छ, रतन तिरुवालाई चाहिँ रिहाई हुनुपर्छ भन्नुहुन्छ।
एकदमै म चाहिँ सम्मान गर्छु होइन, रिहाई हुनुपर्छ। अब यस्तो हो, कस्तो भनेपछि अब जुनसुकै केहीमा केही अब दालमा कुछ काला है भने जस्तै होइन, केही न केही रहस्य बिना हामीले के बुझौँ भनेपछि जस्तो तपाईँलाई हिँड्दा हिँड्दै कसैले केही गर्यो भनेपछि उसको पनि केही छ, के लाउनु पर्यो।
के काला हुन सक्छ त?
अनि यत्रो प्रशासन राखेको किन त? प्रशासन राखेको किन हो कि नै भन्नु न?
हो।
प्रशासनले नै जवाफदेही हुनु सक्नु पर्यो कि ढुक्क भएर। मैले चाहिँ उसले चाहिँ अब भनौँ ठुलै केस हाल्यो भने अहिले त के छ भनेपछि यो नेपाली समाजमा गरिबले केस हाल्यो भने पनि पैसा तिर्न नसकेर गरिबको केस माथि जाँदैन के। मैले पनि मुद्दा लडेकै मान्छे हो हेर्नु,
के मुद्दा लड्नु भएको थियो, के सम्बन्धी मुद्दा लड्नु भएको थियो?
अनि मैले डिभोर्स गर्दाखेरि मुद्दा लडेको थिएँ। मेरो साथीहरू पनि अहिले भनौँ न विभिन्न तरिकाबाट उस हुँदाखेरि मुद्दा लड्न नसकेको धेरै स्थिति छ के। मुद्दा लड्नुपर्छ जिन्दगीमा।
तपाईँलाई कस्तो समस्या परेको थियो मुद्दा लड्दाखेरि?
पैसाको समस्या परेको थियो नि त, त्यही त हो नि। मान्छे अहिलेको जमानामा अब के भन्छ, ठुलो ठुलो मान्छेहरू त झन् पैसामा बिकेको हुन्छ क्या। पैसा त्यो नहोस् तर सबै चाहिँ हुँदैन है। फेरि सबैले अब अस्तिको इन्टरभ्यूले पनि मलाई दुई तिनजनालाई ब्लक गर्न पर्यो होइन, डर त हुन्छ होइन। म पनि एउटा गरिबको छोरी हो के, सम्मान गर्छु। तर कसैले म त सिधै कुरा भन्छु कि कसैले तँलाई यस्तो म यस्तो गर्छु है भन्यो भने पहिला गरेर देखा त्यसपछि भन्नु भन्छु म त। त्यस्तो महिला म सम्मान गर्छु, उद्धार गर्छु। निर्मलाको उसमा पनि छानबिन हुनुपर्छ होइन। उसको मात्रै नभएर अहिले महिलाहरू धेरै यो चपेटामा परेका छन् के। जस तिनीहरूको मुक्तिको लागि गर्छु म, तिनीहरूको मुक्तिको लागि।
उनीहरूको पक्षमा आवाज उठाउनुहुन्छ तपाईँले। हस् हस् हस्, यहाँलाई यो समय दिनुभयो, कुराकानी राखिदिनु भयो, धेरै धेरै धन्यवाद।